नमस्कार, नाइस न्युज आवरमा स्वागत छ। म शान्ति मगर। सुरुमा मुख्य मुख्य समाचार शीर्षकहरू। बडा दशैं पछिको दोस्रो महत्त्वपूर्ण नवरात अन्तर्गत आज चैत्राष्टमी हिन्दू धर्मावलम्बीहरूको घर घरमा देवीको उपासना गरी मनाइँदै। मुख्य सहरमा शैक्षिक संस्थाहरू वैशाख मसान्तसम्म बन्द गर्न मन्त्री परिषदको निर्णय, परीक्षा र शैक्षिक सत्र भने परिवर्तन नहुने शिक्षा मन्त्री श्रेष्ठको जिकिर। संघीय संसदको हिउँदे अधिवेशन गए रातिबाट अन्त्य, संसदको सामना गर्न नसकेकाले अधिवेशन अन्त्य गरिएको भन्दै विपक्षीको विरोध। नासाले उडायो मंगल ग्रहमा पहिलो पटक हेलिकप्टर, अन्तरिक्ष अनुसन्धानमा ऐतिहासिक सफलता। र T20 cricket सिरिजका बाँकी खेलमा दर्शकलाई खेल मैदान प्रवेशमा रोक, कोरोना जोखिम बढेको भन्दै घरमै बसेर हेर्न क्यानको आग्रह।
अझै ढिला। खै मेरो ल्यापटप दिनुहोस् त, म डिसहोम हेर्छु। Thank you. म सिरिज हेर्छु। बल्ल मजा आयो।
अब डिस होमका ग्राहकहरूले टिभीमा मात्र होइन, कम्प्युटर, ट्याबमा पनि हेर्न सक्नुहुनेछ। डिस होम, खुसीको कनेक्सन।
राइनो 500D तपाईँको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
अब समाचार विस्तारमा। आज चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं। हिन्दू धर्मावलम्बीहरूले आज देवीको पूजा उपासना गर्दै चैते दशैं पर्व मनाउँदैछन्। आसुरी शक्तिमाथि देवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयका रूपमा लिइने दोस्रो हिन्दू धर्मावलम्बीहरूको वर्षमा दुई पटक मनाउने गर्दछन्। असोजमा मनाइने दशैंलाई बडा दशैंको रूपमा मनाइन्छ भने चैते शुक्ल अष्टमीमा मनाइने दशैंलाई चैते दशैं भनिन्छ। आज घर घरमा तथा देवीका मन्दिरहरूमा देवी भगवान कालिका पुराण लगायत स्तोत्र पाठ गरिन्छ। वर्षको दुई पटक चैत र असोजमा गरिने दुर्गा पूजाको विशेष महत्त्व रहेको शास्त्रमा वर्णित छ। चैत दशैंको दिन काठमाडौँको भद्रकाली, शोभा भगवती, दक्षिणकाली, गुहेश्वरी, सङ्कटा, नक्साल भगवतीका साथै गोर्खाको मनोकामना, गोरखकाली, काभ्रेको पलाञ्चोक भगवती, पोखराको बिन्दवासिनी लगायत देशभरका शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लाग्ने गरेको थियो। तर यसपटक भने कोरोनाको जोखिम बढेपछि सरकारले सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन रोक लगाएको छ। असोजको बडा दशैं जस्तो यो बेलामा जमरा भने चैते दशैंमा प्रयोग हुँदैन। पूर्वकालमा भने चैते दशैंलाई पनि असोजको बडा दशैं जस्तै महत्त्वका साथ मनाइने गरिएको बुढापाकाहरू बताउँछन्। सरकारले कोरोना संक्रमण गम्भीर बढ्दै गएका मुख्य सहरमा सबै विद्यालय तथा कलेजसहित शैक्षिक संस्थाहरू वैशाख मसान्तसम्म बन्द सहितको आदेश जारी गरेको छ। सोमबार मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले मुख्य सहरका सबै शैक्षिक संस्थाहरू वैशाख मसान्तसम्म बन्द गर्ने सहितको आदेश जारी गरेको जानकारी दिनुभएको हो। उपत्यकाका सबै नगरपालिकाहरू मेची नगर, विराटनगर, वीरगञ्ज, भरतपुर, पोखरा, जनकपुर, नेपालगञ्ज, धनगढी, सिद्धार्थनगर, इटहरी, बनेपा, धरान, दमक, राजविराज, धुलीखेल, वीरेन्द्रनगर, भीमदत्त नगरका सबै शैक्षिक संस्था बन्द गर्न सरकारले आदेश दिएको छ। परीक्षाभरि स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्न पनि सरकारले आदेश दिएको छ। अन्य सहर तथा स्थानमा भने आवश्यकता अनुसार स्थानीय निकायले निर्णय गर्ने पनि सरकारले उल्लेख गरेको छ। त्यस्तै होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र सञ्चालन हुन पाउने व्यवस्था गरिएको छ। त्यसपछि भने होम डेलिभरी मात्र गर्न पाइने प्रवक्ता गुरुङले जानकारी दिनुभयो। त्यस्तै मेला, महोत्सव, जात्रा, पर्व र मलामीमा पनि 25 जना भन्दा बढी सहभागी हुन नपाइने उहाँले बताउनुभयो। नयाँ भेरिएन्ट सहितको कोरोना महामारी नियन्त्रण रोकथाम आदेशमा सार्वजनिक सवारीमा मास्क अनिवार्य गरिएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
Party palace, dance bar, दोहोरी नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, सभा, आमसभा, जुलुस, हाटबजार, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्वत 2078 साल वैशाख मसान्तसम्म बन्द गर्ने।
पत्रकार सम्मेलनमा प्रवक्ता गुरुङले संसदमा बिजनेस नभएका कारण अधिवेशन अन्त्य गरेको बताउनुभयो। सरकार विरुद्ध अविश्वास प्रस्ताव आउँछ भनेर अधिवेशन अन्त्य नगरेको उहाँले बताउनुभयो। सरकार परिवर्तन गर्न चाहना राख्ने दलहरूलाई पर्याप्त समय दिए पनि उनीहरूले सरकारलाई दिएको समर्थन पनि फिर्ता नलिएको गुरुङले बताउनुभयो।
पनि नयाँ भेरिएन्ट चाहिँ अहिले अत्यन्तै अलि जटिल पनि बनिरहेको भएको हुँदाखेरि अहिले नेपाल सरकारले यो किसिमको आदेश गर्नु परेको हो। र सँगै हामीले जुन आज संसद स्थगितको कुरोको पनि आउँदाखेरि हामीले केही त्यस्ता प्रतिक्रियाहरू पनि हामी सुन्ने गरेका छौँ कि नेपाल सरकार अब संसदबाट अविश्वासको प्रस्तावबाट चाहिँ छल्नको निम्ति संसद स्थगित गरेको छ।
मन्त्री परिषदले cinema hall, party palace, gymkhana, futsal सभा, आमसभा, जुलुस, दर्शक सहितको खेलकुद पनि वैशाख मसान्तसम्म रोक लगाउने निर्णय गरेको छ। सरकारले जारी गरेको आदेश अटेर गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले 25 वर्ष मुनिका उमेर समूहमा कोरोना भाइरस संक्रमणको प्रभाव बढी देखिएको कारण विद्यालय बन्द गर्नु परेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री श्रेष्ठले 25 वर्षभन्दा मुनिका उमेर समूहमा कोरोना भाइरस संक्रमणको दर बढेकाले पठन पाठनलाई अनलाइन माध्यमबाट गर्ने गरी वैशाख मसान्तसम्मका लागि विद्यालय बन्द गरिएको बताउनुभयो।
र चाहिँ कोरोना भाइरसको चाहिँ सङ्क्रमणले स्कुलका बालबालिकाहरू र चाहिँ नि मतलब चाहिँ नि लगभग 25 वर्षभन्दा तलका उमेरका चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा पनि यसको प्रभाव चाहिँ अलि बेसी देखिएको हुनाले
मन्त्री श्रेष्ठले कोरोना भाइरसको संक्रमण दर उच्च रहेको जिल्लामा स्थानीय तहको सिफारिसको आधारमा विद्यार्थीहरूलाई विद्यालयमा भौतिक रूपमा आउन अनिवार्य नगरे पनि वैकल्पिक माध्यमबाट पठन पाठन गरिने बताउनुभयो।
यो सन्दर्भमा लामो मतलब चाहिँ नि मतलब आवश्यक अनुसन्धान र छलफलपछि।
मन्त्री श्रेष्ठले कुनै पनि तहको परीक्षा नरोकिने पनि स्पष्ट पार्नुभयो। असारदेखि नयाँ शैक्षिक सत्र सुरु हुने पनि उहाँले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले आज सोमबार दिउँसो 1 बजेदेखि संसदको चालु अधिवेशन अन्त्य गर्नुभएको हो। आज बिहान बसेको मन्त्री परिषद बैठकले संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय गरेको हो। सत्ता साझेदार माओवादी केन्द्रले समर्थन फिर्ता लिने बताइएका बेला सरकारले संसदको हिउँदे अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो।
संसद अधिवेशन बोलाउन वा अन्त्य गर्न सरकारको सिफारिसमा राष्ट्रपतिले निर्णय गर्ने संवैधानिक व्यवस्था रहेको छ। पुस 5 गते विघटन भएर सर्वोच्च अदालतको फैसलापछि फागुन 11 गते पुनःस्थापित प्रतिनिधि सभाको अधिवेशन फागुन 23 गते सुरु भएको थियो। नीति निर्माणका लागि महत्त्वपूर्ण मानिने हिउँदे अधिवेशन हठात रूपमा अन्त्य गरिएको भन्दै विपक्षी दल तथा एमालेको खनाल नेपाल समूहले सरकारी कदमको विरोध गरेका छन्। विपक्षी दल नेपाली काङ्ग्रेसमा नेता प्रकाशमान सिंहले सरकारले राजनीतिक र नैतिक हैसियत गुमाउँदा संसदको सामना गर्न नसकेको हठातमा अधिवेशन अन्त्य गरेको बताउनु भएको हो। नेता सिंहले असंवैधानिक रूपमा संसद विघटन गर्नुभएका प्रधानमन्त्री ओलीले राजनीतिक र नैतिक हैसियत गुमाएको र संसदलाई सामना गर्न नसकेको बताउनुभयो।
यसले चाहिँ राजनीतिक दृष्टिकोणबाट, यसको चाहिँ भनौँ न वैधानिक अब हिसाबबाट र नैतिकताको दृष्टिकोणबाट पनि यसले चाहिँ आफ्नो चाहिँ हैसियत गुमाइसकेको, तर जबरजस्त रूपमा चाहिँ यो चाहिँ पार्लियामेन्ट फेस गर्नु पर्ला भनेर यो चाहिँ अचानक रूपमा चाहिँ पार्लियामेन्टलाई चाहिँ स्थगन गर्ने, प्रोरोग गर्ने चाहिँ कुरा चाहिँ जुन गरेको छ, यसबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो सरकार जनताले चुनेर पठाएका प्रतिनिधिहरूको यो प्रतिनिधि सभा र सङ्घीय संसदमा चाहिँ फेस गर्न सक्ने त्यो साहस नभएको।
यस्तै नेकपा एमालेका नेता माधव कुमार नेपालले संसदको राम्रो भूमिका निर्वाह गर्दा गर्दै पनि आफ्नो समर्थनमा नभएपछि प्रधानमन्त्री ओलीले संसदलाई नै घाँडो ठानेको पनि बताउनुभयो। प्रधानमन्त्री आफ्नो आलोचना खप्न नसकेर कहिले संसद विघटन त कहिले अधिवेशन अन्त्य गरेर भाग्ने दाउ खोजेको आरोप लगाउनुभयो। नेपाली समाजमा गुणको पैसो तिर्नुपर्छ भन्ने भनाइ लोकप्रिय छ। यतिखेर गुणको पैसो तिर्ने जिम्मा चाहिँ सरकारले लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विभाजनको क्रममा आफूलाई साथ दिने पूर्व माओवादी नेता रामबहादुर थापा सहितका नेताहरूलाई मन्त्री बनाएर राजनीतिमा गुणको पैसो तिर्न सुरु गर्नुभएको थियो। त्यसको सिको गर्दै शनिबार कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आफू विरुद्ध परेको अविश्वासको प्रस्तावको विपक्षमा पार्टी विरुद्ध गई साथ दिने 3 जना एमाले नेतालाई मन्त्री बनाउनु भयो। संयोग भनौँ या बाध्यता, सोमबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले गुनासो पैसो तिर्ने चलनलाई निरन्तरता दिनुभयो। यही गुण तिर्न उहाँले मन्त्रीमण्डलमा 4 जना हितैषी थप्नुभयो। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेको 4 घण्टा नबित्दै जनता समाजवादी पार्टीका सांसदहरू सन्तोष पाण्डे, विजय यादव, कल्पना पाण्डे मन्त्री बन्नुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई आजै प्रदेश प्रमुख धर्मनाथ यादवले शपथ ग्रहण गराउनु भएको छ। सन्तोष भौतिक पूर्वाधार, विजय भूमि व्यवस्था तथा कृषि, कल्पना शिक्षा तथा सामाजिक विकास मन्त्रालय तथा सुमन शर्मा रायमाझीलाई भने राज्य मन्त्रीको जिम्मा दिइएको छ। नयाँ मन्त्रीमण्डल विस्तारपछि मन्त्रीहरूको जिम्मेवारी हेरफेर गरिएको छ। आज नै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता थियो। अविश्वास प्रस्तावमा काङ्ग्रेसका 19, माओवादी केन्द्रका 17ले हस्ताक्षर गरेका थिए। तीन दलले दर्ता गराएको अविश्वासको प्रस्तावमा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई मुख्यमन्त्रीमा प्रस्ताव गरिएको थियो भने प्रदेशका आन्तरिक मामिला मन्त्री समेत रहेका केसी र सामाजिक विकास मन्त्री सुदर्शन बरालले पदबाट राजीनामा दिनुभएको थियो। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले जुनसुकै बेला निर्वाचनमा जानुपर्ने भएकाले त्यसका निम्ति तयार रहनु पार्टी पंक्तिहरूलाई आह्वान गर्नुभएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा प्रधानमन्त्री ओलीले निर्वाचन निम्ति तयार रहनु पार्टी पंक्तिलाई आह्वान गर्नु परेको प्रवक्ता प्रदीप कुमार गेवालीले बताउनुभयो। बैठकले विभाजनकारी गतिविधिमा लागेका नेता कार्यकर्तालाई यस्ता गतिविधि बन्द गरी पार्टीमा फर्कन समेत आग्रह गर्नुभयो।
जनाधार विस्तार गर्ने कामहरू, पार्टीलाई नयाँ धरातलमा त्यसलाई पुनर्गठित गर्ने कुराहरू, पार्टीलाई कमजोर गर्न गतिविधि गरिरहेका साथीहरूलाई फर्काउने प्रयासहरू लगायतका विषयहरू गर्दै नेकपा एमालेलाई देशको नेतृत्वदायी शक्तिको रूपमा स्थापित गर्ने पार्टी निर्माणको, शुद्धिकरणको, सुदृढीकरणको पहिलो विषयमा जोड दिएको छ।
यस्तै बैठकले कर्णाली प्रदेशमा अनुशासनहीन गतिविधि गर्नको निम्ति नेतृत्व गरेको भन्दै माधव कुमार नेपाल सहित 8 जना नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। यसअघि सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको र कर्णाली प्रदेशमा अनुशासनहीन गतिविधि गर्नका लागि नेतृत्व गरेको भन्दै नेताहरू माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई 2 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। त्यसैगरी कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने प्रदेशसभा सदस्यहरू प्रकाश ज्वाला, अमर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई पनि स्पष्टीकरण सोध्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले बताउनुभयो।
फ्लोर क्रस गरेर पार्टी व्हिपको उल्लङ्घन गर्ने चारजना व्यक्तिहरू, चारजना प्रदेशसभा सदस्य सहित अस्ति स्पष्टीकरण सोधेर चित्तबुझ्दो स्पष्टीकरण नदिनुभएका र हाल निलम्बनमा पर्नुभएका, तर कर्णाली प्रदेशमा त्यो ढङ्गको अनुशासनहीन गतिविधि गर्नका निम्ति नेतृत्व गर्नुहुने चारजना नेताहरूलाई थप 2 दिनको समय राखेर स्पष्टीकरण सोध्ने समेत पनि निर्णय यो बैठकले गरेको छ।
बैठकले महासचिव ईश्वर पोखरेलले पेश गरेको संगठनात्मक प्रतिवेदन पनि बैठकले पास गरेको छ। प्रतिवेदनमा पार्टीलाई विस्थापित बनाउनुको निम्ति 6 महिने कार्ययोजना बनाइएको, जसो अनुसार जेठ मसान्तसम्म प्रदेशदेखि पालिकासम्मका सबै कमिटिको पुनर्गठन गर्ने, असार मसान्तसम्म पार्टी सदस्यता नवीकरण गरिसकिने, भदौमा वडा, पालिका र जिल्ला अधिवेशन गर्ने, असोजमा प्रदेश अधिवेशन गर्ने र मङ्सिरमा पार्टीको महाधिवेशन गर्न संगठनात्मक कार्यतालिका रहेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमण दिनदिनै बढेपछि नेपालमा पनि यसको असर मात्र नभई त्रास पनि उत्तिकै बढिरहेको छ। कोरोना संक्रमण बढ्न सक्ने अवस्था रहेको भन्दै सोमबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले पनि सहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। एक रिपोर्ट।
विश्वभरि कोरोना संक्रमणको दर दिनहुँ बढिरहेको छ। विश्व स्वास्थ्य संगठन र जोन हपिन्स विश्वविद्यालयको विवरण अनुसार कोरोना भाइरसको महामारीबाट हालसम्म 14 करोड 15 लाख भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। सन् 2019 को डिसेम्बरमा चीनको वुहान सहरमा देखा परेको कोरोना भाइरसबाट कोरोना भाइरस संक्रमित मध्ये झण्डै 12 करोड मानिस संक्रमित मुक्त भएका छन्। कुल संक्रमित मध्ये 30,23,000को मृत्यु भएको छ। पछिल्लो विवरण अनुसार संयुक्त राज्य अमेरिकामा हालसम्म 3 करोड 23 लाख संक्रमित भएकामा 5,80,000को मृत्यु भएको छ। दोस्रो स्थानको ब्राजिलमा 1 करोड 39 लाख संक्रमित मध्ये 3,71,000को ज्यान गएको छ। त्यस्तै छिमेकी मुलुक भारतमा 1 करोड 48 लाख संक्रमित भएका मध्ये 1,77,000को मृत्यु भएको छ। पछिल्लो एक सातामा कोरोना भाइरसबाट करिब 53 लाख व्यक्ति संक्रमित भएका छन्, जसमा भारतमा मात्र करिब 14 लाख संक्रमित भएको पाइएको छ। यो अघिल्लो साताको तुलनामा झण्डै 64% बढी हो। छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमण दिनदिनै बढेपछि नेपालमा पनि यसको असर देखिएको छ। नेपालमा अहिलेसम्म कुल संक्रमितको संख्या 2,48,754 पुगेको छ। अहिलेसम्म 2,75,300 जना निको भएर घर फर्किएका छन् भने कोरोनाबाट मृत्यु हुनेको संख्या 3,091 जना पुगेको छ। दोस्रो चरणको कोरोना संक्रमणको असर बालबालिका तथा किशोर समूहमा बढ्दै गएको भन्दै सिंहदरबारमा शनिबार बसेको सीसीएमसी बैठकले भाइरस संक्रमणको रोकथामका लागि सहरी क्षेत्रका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्ने मन्त्री परिषदलाई सिफारिस गरेको थियो। यही सिफारिसको आधारमा सोमबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ सहित भक्तपुर, ललितपुर, कास्की, बागलुङ, चितवन, बारा, पर्सा, रूपन्देही, दाङ लगायतका मुख्य सहरका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमणको दर बढेको भन्दै अनलाइन कक्षा सञ्चालन गर्न र विद्यालय बन्द गर्न बैठकले निर्णय गरेको छ। बैठकले जिम हल, पार्टी प्यालेस, सभा सम्मेलन, रात्रिकालीन व्यवसायमा रोक लगाउनुका साथै जनस्वास्थ्य मापदण्ड पूरा गरेर 25 जना भन्दा बढी भेला हुन नपाउने लगायतका अन्तर्राष्ट्रिय नाकामा हेल्प डेस्क राख्ने विषयमा पनि निर्णय गरेको छ। एकतर्फ कोरोना महामारीको असर त छ नै, अर्कोतर्फ विद्यालय जानबाट वञ्चित बालबालिकाका लागि भने यसले ठूलो मनोवैज्ञानिक असर गर्ने मात्र नभई बढ्दो असमानता, कमजोर स्वास्थ्य अवस्था, हिंसा, बाल विवाह लगायतका कैयौं दीर्घकालीन जोखिमहरू पनि निम्त्याउनुका साथै सरकारले सहरी क्षेत्रका विद्यालयलाई मात्र बन्द गर्ने निर्णयले गाउँमा ठूलो असर पर्ने देखिन्छ। कोरोना फैलिन नदिन सहरका विद्यालय मात्र बन्द गर्नु निर्णयसँगै अन्य मापदण्डमा समेत कडाई गर्नु आवश्यक छ। सरकार तथा राजनीतिक दलका तर्फबाट गरिने सभा समारोह, जात्रा उत्सव तथा भिडभाड हुने काममा पनि रोक लगाउन आवश्यक छ। यस्तै छिमेकी मुलुकमा संक्रमणको दर बढिरहेको सन्दर्भमा सीमा नाकामा बढी ध्यान दिन जरुरी छ। नाइस टेलिभिजन एचडीका लागि सावित्री जोशी, काठमाडौँ।
नाइस न्युज आवरमा एकैछिन विश्राम।
अझै ढिला। खै मेरो ल्यापटप दिनुहोस् त, म डिसहोम हेर्छु। Thank you. म सिरिज हेर्छु। बल्ल मजा आयो।
अब डिस होमका ग्राहकहरूले टिभीमा मात्र होइन, कम्प्युटर, ट्याबमा पनि हेर्न सक्नुहुनेछ। डिस होम, खुशीको कनेक्सन।
राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिले प्रजातन्त्रमाथि खतरा उत्पन्न भएकाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी संघ नेवी संघको 52औं स्थापना दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सभापति देउवाले अहिले प्रजातन्त्रमाथि खतरा उत्पन्न भएको भन्दै ओलीलाई हटाउन खोजेको तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएकाले सम्भव हुन नसकेको बताउनुभयो। पहिला भारतको विरोध गर्दै हिँड्ने प्रधानमन्त्री ओली अहिले भारतकै टाङमुनि छिरेको पनि उहाँले आरोप लगाउनुभयो।
हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तुमसलम भोगिसक्यो। भारत विरोधी नाराबाट जितेको ओली अहिले भारतको टाङमुनि छिर्न सकेको छ। कहाँ छ राष्ट्रवाद? त्यसकारण चाहिँ यिनीहरू राष्ट्रवादी पनि होइनन्, केही होइनन्। यिनीहरू चाहिँ खालि एउटा चाहिँ र अपर्चुनिस्ट हुन् यिनीहरू। त्यसकारण चाहिँ हेर्दै जाउँ परिस्थिति।
सभापति देउवाले कोरोना संक्रमण बढ्दै गएको भन्दै नेवी संघलाई यस्ता कार्यक्रम नगर्न आग्रह गर्नुभयो। सभापति देउवाले नेवी संघमा रहेको गुटबन्दीले पनि आपत्ति जनाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीमा हिटलर प्रवृत्ति रहेको टिप्पणी गर्नुभएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता नेपालले पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीतर्फ संकेत गर्दै प्रधानमन्त्री ओलीले अपनाएको शैली हिटलरी भएको बताउनु भएको हो। यस्तै प्रधानमन्त्री बनाउन जसले भर्याङ चढाए उसैलाई ओलीले लात हानेर सडकमा पुर्याइदिएको पनि टिप्पणी गर्नुभयो। यस्तै प्रधानमन्त्री ओलीले केही खास मान्छेहरूलाई किनेर भजन मण्डली बनाएको पनि आरोप लगाउनुभयो। आफ्नो आदेश अनुसार काम गर्ने भजन मण्डलीबाट गरिएको प्रचार कुप्रचार हुने र अन्त्यमा हिटलर जस्तै पतन भएर जाने पनि बताउनुभयो।
त्यो भर्याङलाई लात्तीले पुक्क फालेर हिर्काएर फालिदिन्छन् अनि पुक्क फालिएकाहरू सडकमा पछारिन्छन् अनि त्यसपछि उनीहरू बिजोग हुने स्थितिमा पुग्न खोज्छ। त्यो आदेश दिएर पार लाग्दैन।
त्यसको निम्ति खास खास मान्छेलाई अनि किनेर अनि आफ्नो पक्षमा भजन मण्डली बनाएर भजन मण्डलीको माध्यमबाट प्रचार गरेर पनि हुँदैन।
नेता नेपालले संसदले राम्रो भूमिका निर्वाह गर्दा गर्दै पनि आफ्नो समर्थनमा नभएपछि प्रधानमन्त्री ओलीले संसदलाई नै घाँडो ठानेको पनि बताउनुभयो। नेता नेपालले आफूले सकेसम्म सबैलाई सुधार्ने कोसिस गर्ने पनि बताउनुभयो। अहिले आफूले कुनै व्यक्तिको विरोध गरेको नभई गलत प्रवृत्तिको विरोध गरिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले असत्य नटिक्ने र सधैँ सत्यको जित हुने विश्वास आफूहरूको रहेको पनि बताउनुभयो।
संसदमा आफ्नो समर्थन नभएपछि संसदलाई नै घाँडो ठान्ने, त्यो प्रचार होइन, त्यो कुप्रचार हुन पुग्दछ र कुप्रचारको अन्तमा पतन हुन्छ, हार हुन्छ। किनभने हिटलरले यस्तै कोसिस गरेको थियो, हिटलरको कोसिस समाप्त भयो, हिटलर सँगसँगै एउटा अध्याय समाप्त भयो।
यस्तै समाज परिवर्तनका लागि पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुने पनि नेता नेपालले बताउनुभयो। समाजका राम्रा कुरालाई प्रोत्साहित गर्ने र नराम्रा कामलाई निरुत्साहित गर्दै सुन्दर समाज निर्माण गर्ने कुरामा लाग्न पत्रकारहरूलाई सुझाव पनि दिनुभयो। काङ्ग्रेस नेता प्रकाशमान सिंहले ओली सरकारले राजनीतिक र नैतिक हैसियत गुमाएको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन काठमाडौँ शाखाले नेपाल पत्रकार महासंघका नवनिर्वाचित कार्य समितिहरूलाई बधाई तथा सम्मान दिन सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता सिंहले ओली सरकारले राजनीतिक र नैतिक हैसियत गुमाउँदा संसदको सामना गर्न नसकेकोले हठातमा अधिवेशन अन्त्य गरेको बताउनु भएको हो। नेता सिंहले असंवैधानिक रूपमा संसद विघटन गर्नुभएका प्रधानमन्त्री ओलीले राजनीतिक र नैतिक हैसियत गुमाएको र संसदलाई सामना गर्न नसकेको बताउनुभयो।
यसले गर्न नहुने काम, असंवैधानिक काम गरेको भनेर त सर्वोच्चले त कोर्टले नै चाहिँ कन्स्टिट्युसनल कोर्टले नै भनिसकेको कुरालाई नैतिकता झिक्यो भने कस्तो खालको सरकार बन्छ भन्दाखेरि यो अहिलेको यो चाहिँ नेकपा एमालेको यो ओली सरकारको यो चाहिँ चरित्र के छ, के गरेर ऊ अगाडि बढिरहेको छ भन्ने कुरा यो नैतिकता माइनस गरिसकेपछि पोलिटिक्समा चाहिँ के हुन्छ भन्ने दुर्दशा चाहिँ उहाँले चाहिँ प्रस्तुत गरिराख्नु भएको छ।
राजनीतिक, संवैधानिक र नैतिक हिसाबले हैसियत गुमाइसकेको ओली सरकारलाई हटाई काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउनु पर्ने पनि नेता सिंहले बताउनुभयो। चुनावबाट काङ्ग्रेसलाई प्रतिपक्षमा बस्न म्यान्डेट प्राप्त भए पनि कम्युनिस्ट सरकारले हैसियत गुमाएको अवस्थामा काङ्ग्रेसको नेतृत्वमा वैकल्पिक सरकार निर्माण गर्नुपर्ने बताउनुभयो।
यो कम्युनिस्ट सरकारले चाहिँ गर्न नसकेपछि, त्यो म्यान्डेटको अवमूल्यन गरिसकेपछि, त्यसको अवहेलना गरिसकेपछि बाँकी समय चाहिँ के हो भन्दाखेरि इलेक्सनमै जाने हो भने पनि त फ्री एन्ड फेयर इलेक्सन त हुनु पर्यो नि त। यो अनैतिक संविधान मिच्ने सरकारले गर्ने यो चाहिँ निर्वाचन कतिको फ्री एन्ड फेयर हुन्छ? त्यो कारणले गर्दाखेरि वैकल्पिक नेतृत्व काङ्ग्रेसकै नेतृत्वमा चाहिँ सरकार बनाउनुपर्छ भनेर काङ्ग्रेसले चाहिँ गरेको छ।
सरकारले कोरोना फैलिने सक्ने भन्दै नागरिक र अन्य राजनीतिक दलहरूलाई भेला हुन नदिने तर सरकार र सत्ताधारी दल आफैले ठाउँ ठाउँमा सभा र भेला गर्दै हिँडेको पनि बताउनुभयो। ओली नेतृत्वले गरेको कुनै पनि भेला कोरोना मुक्त हुने तर अरूले गरेको भेलाले कोरोना फैलने भन्ने कुरालाई मात्र नसकिने पनि बताउनुभयो। एमबीबीएस अध्ययन गर्न बङ्गलादेशमा जानको लागि एसएलसीको प्रमाणपत्र किर्ते गर्ने डाक्टरहरूलाई प्रहरीले पक्राउ गरेको छ। एसएलसीको मार्कसिटमा आवश्यक पर्ने न्यूनतम योग्यता नपुगी नाम, जन्ममिति, प्रत्याङ्क लगायतका बीच विवरणहरू सच्याई सोही किर्ते मार्कसिटको आधारमा बङ्गलादेशमा एमबीबीएस अध्ययनको लागि नेपाल मेडिकल काउन्सिल बाँसबारीबाट स्वीकृति लिएको र हाल विभिन्न अस्पतालमा कार्यरत डाक्टरहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। न्युरो अस्पताल विराटनगरमा कार्यरत मोहम्मद सिद्दिक, जनकपुर चिल्ड्रेन हस्पिटल धनुषाका सुभाष प्रसाद शाह, दीर्घायु गुरु हस्पिटल चाबहिलका मोहम्मद शाहिद राजा, चौरझारी मिसन हस्पिटल पश्चिम रुकुममा कार्यरत दिपेन्द्र गौतम, मोरङबाट अखिलेश कुमार देव, भक्तपुरबाट पल्लवी सिंह र ललितपुरबाट फराज हुसेन खानलाई पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख सहकुल बहादुर थापाले जानकारी दिनुभयो।
त्यो कमिटीमा चाहिँ उनीहरूको नक्कल त्यो के अरे उनीहरूले पेस गरेको एसएलसीको सर्टिफिकेट हामीले प्राप्त गऱ्यौँ र सो एसएलसीको सर्टिफिकेटलाई प्राप्त एसएलसीको सर्टिफिकेटलाई हामीले राष्ट्रिय परीक्षा बोर्ड अथवा परीक्षा नियन्त्रण कार्यालयमा त्यसलाई भेरिफाई गर्न पठाउँदाखेरि त्यो चाहिँ भेरिफाई नभएको, अल्टर आएको भन्ने कुरो थाहा पाइसकेपछि हामीले उहाँहरूमाथिलाई उहाँहरूले चाहिँ सर्टिफिकेटलाई चाहिँ के अरे अल्टर गरेको अथवा टेम्परिङ गरेको भन्ने कुराहरू भइसकेपछि 7 जनालाई पक्राउ गरेर अहिले।
उनीहरूसँगै नक्कली प्रमाणपत्र बनाउन सघाउने बागबजार स्थित ज्योतिदीप इन्टरनेसनल कन्सल्टेन्सीका सञ्चालक अरुण चौधरीलाई पनि पक्राउ गरिएको छ। पक्राउ परेकाहरूलाई सरकारी छाप कृत्य कसुरमा म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख थापाले बताउनुभयो। विभिन्न 22 राजनीतिक दलहरूले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्जर्स कर्पोरेसन एमसीसी को विरोधमा काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। एमसीसी सम्बन्धी सम्झौता अघि नबढाउन दबाब दिने उद्देश्यले राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेकपा मसाल लगायतका 22 साना दलको मोर्चाले सोमबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी परियोजना खारेज गर लगायतका नारा लगाएका थिए। यस्तै प्रदर्शनकारीहरूले राष्ट्रियता एमसीसी सम्झौता खारेज गरी राष्ट्रिय सार्वभौमिकताको रक्षा गरौं, एमसीसी सम्झौता चाहिँदैन, नेपाललाई उपनिवेश बनाउन पाइँदैन, राष्ट्रिय स्वाधीनताको रक्षा गरौं लगायत नारा लेखिएका पम्पलेट पनि बोकेका थिए। शनिबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठकको आयोजना गरी एमसीसी परियोजना पास गर्न सबै दलसँग आग्रह गर्नुभएको थियो। नाइस टेलिभिजन प्राली र अनलाइन पेमेन्ट गेटवे डिपेजी बीच आगामी दिनहरूमा सहकार्य गर्ने सम्झौता भएको छ। सोमबार नाइस टेलिभिजनका अध्यक्ष आशीर्वाद पुन मगर र डिजिपेका अध्यक्ष दिवाकर पाण्डेले एक सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। अब नाइस टेलिभिजनले पेमेन्ट गेटवे पार्टनरका रूपमा डिजिपेसँग सहकार्य गर्नेछ। त्यस्तै डिजिपेको मिडिया पार्टनरका रूपमा नाइस टेलिभिजन रहनेछ। सम्झौतापछि डिजिपे मार्फत आयोजना हुने सबै इभेन्टहरू नाइस टेलिभिजन मार्फत प्रसारण हुनेछन् भने नाइस टेलिभिजनले पनि डिजिपे र त्यस समूहमा आबद्ध व्यावसायिक संस्थाहरूको प्रचार प्रसारका लागि प्रवर्धनात्मक काम गर्नेछ। हस्ताक्षरपछि डिजिपेका अध्यक्ष पाण्डेले नेपालकै दोस्रो एचडी टेलिभिजन सँग सहकार्य गर्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिनुभयो। आफूहरूको सम्झौतासँगै बजारमा प्रभावकारी हस्तक्षेप गर्न सकिने उहाँको विश्वास थियो।
This is a good opportunity हामीहरूको लागि to affiliate with Nepal's second HD channel in satellite, and हाम्रो र डिजिपे र नाइस टिभीको सहकार्यमा I think we will definitely create some buzz in the market which will be fruitful to both concerned. Thank you so much, Nice TV.
नाइस टेलिभिजनले डिजिपेसँगको सहकार्यमा विभिन्न प्रकारका फ्रेन्चाइज र अन्य रियालिटी सो प्रसारणको लागि तयारी गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अन्तरिक्ष संस्था नासा मंगल ग्रहमा हेलिकप्टर उडान सफल भएको छ। इन्जिन्युटी नामको यो एक सानो ड्रोन हेलिकप्टर हावामा एक मिनेटभन्दा कम समयका लागि तैरिएको थियो, तर नासाले यसलाई निकै ठूलो उपलब्धिका रूपमा लिएको छ। पृथ्वीबाट सञ्चालित र नियन्त्रित गरेर अन्य ग्रहमा मानव निर्मित यान उडाइएको यो नै पहिलो घटना भएकाले नासाले यसलाई ठूलो उपलब्धि मानेको हो। मंगल ग्रहको एक उपग्रहको माध्यमबाट हेलिकप्टरको डाटा पृथ्वीमा पठाएपछि यसको पुष्टि भएको हो। नासाले आउँदा दिनमा अरू साहसी उडान देख्न पाइने विश्वास व्यक्त गरेको छ। नासाका अनुसार प्रविधिको सीमा र इन्जिनियरहरूद्वारा जाँच गरिएपछि इन्जिन्युटीलाई अझ माथि र लामो उडान गर्न निर्देशन दिइनेछ। अब खेल समाचार। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको बाँकी खेलमा दर्शकलाई प्रवेश गर्न निषेध गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले एक विज्ञप्ति निकालेर मन्त्री परिषदको बैठकले सार्वजनिक कार्यक्रममा 25 जना भन्दा धेरै जम्मा हुन नपाउने निर्णय गरेकाले त्रिदेशीय टी20 क्रिकेटको बाँकी खेलमा दर्शकलाई प्रवेश नदिइने जनाएको हो। यो निर्णयसँगै नेपाली क्रिकेट समर्थकलाई परेको असुविधालाई लिएर क्यानले क्षमा मागेको छ। सरकारले हिजो मात्रै कोरोना जोखिम बढेको भन्दै रङ्गशाला, जिम, सिनेमा हल लगायतका क्षेत्र सञ्चालनमा रोक लगाएको हो। जारी ट्राड नेसन्स कपका बाँकी खेलहरू सुरक्षा मापदण्ड पालना गरेर खेलाइनेछ भने दर्शकले घरमै बसेर टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण हेर्न सक्नेछन्। यससँगै हामी नाइस न्युज आवरको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। बडा दशैंको दोस्रो महत्त्वपूर्ण नवव्रत अन्तर्गत आज चैत्र अष्टमी हिन्दू धर्मावलम्बीका घर घरमा देवीको उपासना गरी मनाइँदै। मुख्य सहरमा शैक्षिक संस्थाहरू वैशाख मसान्तसम्म बन्द गर्ने मन्त्री परिषदको निर्णय। परीक्षा र शैक्षिक सत्र भने परिवर्तन नहुने शिक्षा मन्त्री श्रेष्ठको जिकिर। संघीय संसदको हिउँदे अधिवेशन गए रातिबाट अन्त्य। संसदको सामना गर्न नसकेकाले अधिवेशन अन्त्य गरिएको भन्दै विपक्षीको विरोध। नासाले उडायो मंगल ग्रहमा पहिलो पटक हेलिकप्टर, अन्तरिक्ष अनुसन्धानमा ऐतिहासिक सफलता। र टी20 क्रिकेट सिरिजमा बाँकी खेलमा दर्शकलाई खेल मैदान प्रवेशमा रोक, कोरोना जोखिम बढेको भन्दै घरमै बसेर हेर्न क्यानको आग्रह। नाइस न्युज our अहिलेलाई यति नै। तपाई हाम्रा समाचार र अन्य कार्यक्रमहरू nicesamachar.com, nicetv nepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टिभी एचडी हेर्दै गर्नुहोला। नमस्कार।